पछिल्लो 24 घण्टामा 2768 जनामा कोरोना संक्रमण, 44 जनाको ज्यान गयो, 4020 जना कोरोना मुक्त। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई विश्वासको मत, पक्षमा 31 र विपक्षमा 27 मत। मन्त्रीबाट राजीनामा गर्न 3 मन्त्रीलाई कर्णाली एमालेको निर्देशन, अवैधानिक समितिको निर्देशन नमान्ने मन्त्रीको भनाई। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी अस्पतालबाट घर फर्के, जोशीको स्वास्थ्य अवस्था सामान्य। बाढीले बगाएको बागलुङको काली गण्डकी करिडोर अन्तर्गत काठे खोलाको पुल मर्मत कार्य तीव्र। पुल भत्किएका कारण जनतालाई खानेपानी, खाद्यान्न र स्वास्थ्य उपचारमा समेत समस्या। निर्वाचन आयोगद्वारा तोकिएको अवधिभित्र आय व्ययको लेखा परीक्षण प्रतिवेदन पेश गर्न नसक्ने 41 राजनीतिक दललाई कारवाही, कानुनी प्रावधान बमोजिम प्रत्येक राजनीतिक दललाई 50,000को दरले जरिवाना। डोटीको सेती नदीमा पानीको बहाव बढ्यो, नदी आसपासका बस्तीमा खतरा बढेको भन्दै सचेत रहन जिल्ला प्रशासन कार्यालयको आग्रह। सरकारी व्यवस्थाका कारण बागवानीको उत्थान हुन नसकेकोमा सरकारवालाको चिन्ता, बागवानी अतिक्रमणको चपेटामा। रूपन्देहीको देवदहमा डाइभर्सन बगाउँदा 3 दिनसम्म अवरुद्ध पूर्व पश्चिम राजमार्ग खुल्यो। उक्त स्थानमा पुनः डाइभर्सन बनाएपछि बिहिबार राति 9 बजेदेखि राजमार्ग सञ्चालनमा। धनगढीको जनता राष्ट्रिय आधारभूत विद्यालयको हाताभित्र रहेका सालका रुख डोजर प्रयोग गरेर रातारात ढालिएको स्थानीयको आरोप। जीर्ण अवस्थामा रहेका रुखहरू हावाहुरीका कारण ढलेको विद्यालयको दावी। सप्तरीमा सामूहिक बलात्कार मुद्दाका फरार अभियुक्त 14 वर्षपछि पक्राउ, 13 वर्ष कैद सजाय पाएर फरार भएका ओमप्रकाश मुखिया प्रहरीद्वारा नियन्त्रणमा। दोलालघाटको पुरानो बजार क्षेत्रका 11 घर डुबानमा परेका घर परिवारलाई सुरक्षित स्थानमा सारियो। पर्यटन क्षेत्र सामान्य अवस्थामा फर्कन अझै 2 वर्ष लाग्ने सरकारको प्रक्षेपण। लगातारको वर्षाले बाजुराका 100 भन्दा बढी गाउँ बाढी पहिरोको उच्च जोखिममा बसोबास गरिरहेका हजारौं परिवारलाई अन्य ठाउँमा सारिनुपर्ने माग। अविरल वर्षासँगै आएको बाढीका कारण मनाङमा यार्सा टिप्न गएका 75 जना अलपत्र, मौसम खुल्ने बित्तिकै रेस्क्यु गर्ने योजना। अमेरिकाले विदेशी पर्यटकका लागि पनि सजिलै कोरोना विरुद्धको खोप दिन थालेपछि मल्टिपल इन्ट्री भिसा भएका नेपालीहरू खोप लगाउनकै लागि अमेरिका जान थाले। असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र लागू भएसँगै विद्यालयहरूको नयाँ भर्ना अभियान सुरु। यसैबीच निजी विद्यालयमा अभिभावक र विद्यालय व्यवस्थापनबीच शुल्कको विषयमा विवाद। 19 महिनादेखि रोकिएका सबै परीक्षा आगामी साउनभित्र सक्ने त्रिभुवन विश्वविद्यालयको तयारी। असार 7 गतेपछि हुने निषेधाज्ञाको स्वरूप हेरेर परीक्षा तालिका सार्वजनिक गर्ने तयारी। डोटीमा पहिरोमा च्यापिएर 2 बालबालिकाको मृत्यु। बाख्रा चराउन गएका बेला ओडारमा बसेका 2 बालबालिकाको मृत्यु भएको जानकारी। निषेधाज्ञा खुले पनि लाइसेन्स आवेदन तत्काल नखुल्ने, जोखिम कम भए दशैंपछि मात्रै आवेदन लिने तयारी। निषेधाज्ञामा वाणिज्य ब्याङ्कको व्यवसाय 35.5 अर्ब बढ्यो, 11 ब्याङ्कको सीसीडी 80% माथि। वर्षाका कारण 5 दिनदेखि हुम्लामा हवाई सेवा अवरुद्ध, जिल्ला बाहिरबाट ढुवानी हुँदै आएको सामग्री समेत ठप्प। अविरल वर्षाका कारण तनहु जलविद्युत आयोजना आसपास क्षेत्रमा सेती नदीले गर्यो कटान, 140 मेगावाट क्षमताको आयोजना क्षेत्र जोखिममा।
नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2078-79 लक्षित गर्दै मौद्रिक नीतिका लागि सुझाव माग। सबै सरकारवालाले असार मसान्तसम्म आवश्यक लिखित सुझाव पेश गर्न निर्देशन। अलैँचीको मूल्य बढे पनि किसानले लिन सकेनन् फाइदा। मूल्य प्रतिमन 30,000देखि 32,000सम्म पुग्यो। लमजुङमा पर्यटक वृद्धि गर्न सङ्ग्रहालय र दृश्य अवलोकन स्तम्भ निर्माण, कुल लागत रकम 22,05,000। रुकुमका स्थानीय तहले बजेट निर्माण प्रक्रिया सुरु। बजेट निर्माणमा कोरोना नियन्त्रण प्राथमिकतामा। निषेधाज्ञाले रोक्यो दुध बिक्री। सल्यानका पशुपालन तथा दुध बिक्री गरेर जीविकोपार्जन गर्दै आएका किसान मर्कामा। अविरल वर्षासँगै आएको बाढी पहिरोले डडेलधुराका आधा दर्जन ग्रामीण सडक अवरुद्ध। कच्ची सडक भाँसिँदै गएपछि गाडी चल्ने अवस्था नभएको जिल्ला प्रहरी कार्यालय डडेलधुराको भनाई। दाङ घोराई निवासी 57 वर्षीय मुकुन्दलाल चौधरीद्वारा बञ्चरो प्रहार गरी 46 वर्षीय श्रीमती श्याना कुमारी चौधरीको हत्या। मोरङकी 30 वर्षीय सरिता सोरेनको हत्या आरोपमा एक युवक पक्राउ। रतुवामाई नगरपालिका 6 कपरसुकाका 31 वर्षीय सुफल हस्दा पक्राउ परेको प्रहरीको भनाई। कोरोना महामारीलाई लक्षित गर्दै बुटोलको आम्दा नेपाल सिद्धार्थ बाल तथा महिला अस्पतालमा कोभिड संक्रमितको उपचार गर्ने गरी पूर्व तयारी थालियो। काठमाडौँको चाबहिल स्थित ओम हस्पिटल एन्ड रिसर्च सेन्टरद्वारा post covid health checkup package सार्वजनिक। सिन्धुपाल्चोक पुगेका चर्चित हास्य कलाकार कुमार कट्याल जिग्रीद्वारा सिन्धुपाल्चोकका बाढी पीडितको सहयोगका लागि सबैलाई जुट्न आग्रह। लगातारको वर्षाका कारण महाकाली नदीको सतह बढ्दो, जोखिम बढेको भन्दै सजगता अपनाउन सबैमा जिल्ला प्रशासन कार्यालयको आग्रह। लापरवाहीपूर्वक 15 हप्ताको गर्भपतन गराउँदा महिलाको मृत्यु भएको घटनामा संलग्न कालीमाटी स्थित ज्योति अस्पताल दर्ता नै नभई सञ्चालनमा रहेको खुलासा। बाढी पहिरोमा परी घाइते हुनेहरूको उपचारका लागि नर्विक अस्पतालले अलग्गै युनिट सञ्चालनमा ल्यायो। सहज, सरल र प्राथमिकताका साथ उपचार होस् भन्ने उद्देश्य। मेलम्ची बाढी पीडितहरूलाई राहत दिन जानेहरूको ओहिरो, स्वास्थ्य मापदण्डलाई व्यवस्था गर्दा बढ्यो कोरोनाको जोखिम। मेलम्ची नगरपालिकाद्वारा बाढीबाट पीडित बनेका स्थानीयलाई राहत तथा पुनर्स्थापनाका लागि कोष स्थापना सूचना जारी गर्दै अन्य स्थानीय सरकार र सहयोगीहरूलाई उक्त कोष मार्फत सहयोग गर्न अपिल। सर्वोच्च अदालतको संवैधानिक इजलास समक्ष बिहिबार लिखित जवाफ पेश गर्दै सभामुख अग्निप्रसाद सापकोटाले विश्वासको मत प्राप्त गर्न सक्ने आधार परीक्षण गर्ने अधिकार राष्ट्रपतिमा नरहेको जिकिर। स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता दिएर बिहिबार काठमाडौँ महानगरपालिकाद्वारा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक, विद्यालयहरूको गुणस्तर सुधार गरी समय अनुकूल शिक्षा योजना तर्जुमा गर्ने। दोलखा जिल्लाको गौरीमुदी जिरी सडक खण्ड निर्माण सुरु भएको वर्षौं बितिसक्दा पनि सम्पन्न हुन सकेन। निर्माणमा ढिलाइ हुँदा यस क्षेत्रका बासिन्दा सास्ती बेहोर्न बाध्य। बुढी गण्डकी नदीमा आएको बाढीले दुई घर बगायो। थप जोखिममा परेका परिवारलाई समेत अन्यत्र सारियो। खोटाङ जिल्लाका 10वटा स्थानीय तहका कोभिडका बिरामीलाई उपचारमा सहजता हुने दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका र जिल्ला अस्पताल खोटाङको संयुक्त लगानीमा 32 शैय्याको अस्थायी कोभिड अस्पताल सञ्चालनमा। अमेरिकासँग संवाद र सङ्घर्ष दुवैका लागि तयार रहेको उत्तर कोरियाली नेता किम जोङ उनको भनाई, शान्ति सुरक्षाको प्रत्याभूति हुने विश्वास। अमेरिकी राष्ट्रपति जो बाइडेनले चिनिया राष्ट्रपति सी जिनपिङसँग द्विपक्षीय सम्बन्धका बारेमा कुराकानी गर्ने, दुवैजना G20 शिखर सम्मेलनमा सहभागी हुने अपेक्षा, कुराकानीका लागि एउटा सम्भाव्य ठाउँ हुन सक्ने।